जाजरकोट जिल्ला एउटा मध्य पहाडी जिल्ला जो भूगोलका हिसाबले अत्यन्तै ठुलो जिल्लाका रूपमा करिब 2230 वर्ग किलोमिटरमा फैलिएको जिल्ला हो र पछिल्लो 2080 कार्तिक 17 गते जाजरकोट जिल्लाको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पले जाजरकोटका अधिकांश घरहरू भत्किएका छन्। विकासमा बामे सर्दै गरेको जाजरकोट त्यसलाई विकासको मूलधारमा ल्याउन, पछाडि परेका वर्ग क्षेत्र समुदायलाई चाहिँ अगाडि बढाउनका लागि मेरो उम्मेदवारी थियो र त्यही चाहिँ प्रतिबद्धता मतलब त्यहाँ जनताले त्यो विश्वास गरेर मलाई त्यहाँ जाजरकोटबाट निर्वाचित गरेका छन्। त्यसमा प्रतिबद्ध छु। जाजरकोट जिल्ला अहिले पनि त्यहाँका हजारौँ घरहरू भत्किएका छन्। अधिकांश नागरिकहरू टिनको चाहिँ टहरामुनि बस्न बाध्य छन्। ती घरहरू पुनर्निर्माण, भूकम्पबाट भत्किएका घरहरू पुनर्निर्माण गर्नु छ। मध्य पहाडी लगायतका लोकमार्गहरूलाई हामीले चाहिँ सम्पन्न गर्नु छ। त्यसै गरी शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधारका विकासहरू र नागरिकका जनजीवन जीविकासँग सरोकार राख्ने विषयहरूका सन्दर्भमा हामीले त्यहाँ काम गर्नु छ। त्यसकारणले ती अपेक्षाहरू नागरिकले गर्नुभएको छ र हामीले मसिनो तरिकाले ती समस्याहरूलाई समाधान गर्नका लागि हामीले त्यो किसिमको कार्यनीति र रणनीति अवलम्बन गरेर अगाडि बढ्न चाहन्छौँ। म तपाईँलाई भनिहालौँ कि यो निर्वाचनमा म एउटा त्यस्तो उम्मेदवार होला जसले चुनाव अगाडि मतदातासँग यो वा त्यो गर्छु भनेर मैले कुनै पनि कमिटमेन्ट गरेको थिइनँ। त्यसकारण स्वाभाविक रूपमा म जनताका समस्याहरूसँग परिचित छु। त्यो परिचित मात्र होइन, त्यो कुरा भोगेको छु मैले। त्यहाँका समग्र नागरिकहरूले भोगेको पीडा मैले भोगेको हुनाले, ती मेरा पनि समस्या भएको हुनाले नागरिकहरूले, त्यहाँका आम मतदाताहरूले त्यो विश्वास गर्नुभएको छ मलाई। त्यसो भएको हुनाले ती कामहरू अब जब चुनाव जितिसकेँ, जितेपछि मैले यो विजय पश्चात मैले ती रणनीतिहरू, कामहरू चाहिँ अगाडि बढाउने कोसिस गरिरहेको छु। पक्कै पनि ती धेरै ठुला सपनाहरू उहाँहरूले देख्नुभएको छैन र मैले कोही पनि चाहिँ कमिटमेन्ट गरेको छैन। त्यसकारण म प्रतिबद्ध छु। म जहिले पनि नागरिकका समस्याहरूलाई चाहिँ आफ्नो समस्या ठानेर काम गर्ने, तल फिल्डबाट आएको हुनाले पनि ती कुरा थाहा छ, त्यो भरोसा गर्नुभएको छ, त्यो मप्रति त्यो विश्वास गर्नुभएको छ। त्यस कारणले मैले तिन कामहरूका लागि यो पटक अत्यन्तै जिम्मेवार र अत्यन्तै गम्भीरतापूर्वक चाहिँ म काम गर्ने सोचमा छु। त्यही किसिमको मैले आफ्नो चाहिँ कार्ययोजना पनि बनाएको छु र अगाडि बढिरहेको छु। उहाँहरूले अपेक्षाहरू गर्नुभएको थियो। मैले त्यो बेला के भनेको थिएँ भने म निर्वाचन जित्दैछु, तपाईँहरूले मलाई जिताउँदै हुनुहुन्छ। त्यसकारण चुनाव अगाडिका चाहिँ त्यो मेरा घोषणापत्र, एउटा उम्मेदवारका चाहिँ त्यो प्रतिबद्धताहरू ती चाहिँ फगत हुन्। त्यसकारण तपाईँहरू चुनाव विश्वास मलाई गर्दै हुनुहुन्छ, चुनाव जिताउँदै हुनुहुन्छ। जब म चुनाव जितेर आउँछु त्यसपछि मैले गर्ने कामहरू म भन्छु तपाईँहरूको अगाडि भनेर भनेको छु र केही स्थानीय तहहरूमा गएर मैले आफ्नो प्रतिबद्धता निर्वाचन पश्चात, विजय पश्चात मैले भनिसकेको छु। केही ठाउँमा अझ जानु छ। म चाहिँ यहाँको चाहिँ संसदको कामहरू सिद्धियो भने खाली हुन बित्तिकै अस्ति पनि गएर आएँ र म त्यहाँ गएर प्रत्येक ठाउँमा गएर आफ्नो चाहिँ अब मैले गर्नुपर्ने कामका विषयमा त्यहाँ कमिटमेन्ट गर्ने पक्षमा। हामीले नेपालको सन्दर्भमा विकास भन्नाले भौतिक पूर्वाधारलाई मात्रै हेर्ने गरिएको छ। आज भौतिक पूर्वाधारले मात्रै जनताको चाहिँ जीवन स्तर, जनताको चेतना बढ्न सकेन। त्यसकारण विकासलाई पनि अब परिभाषा एउटा पूर्वाधारको क्षेत्र छँदैछ भने अर्को चाहिँ अब सफ्टवेयरका पार्टमा हामीले काम गर्नुपर्नेछ। त्यसकारण नेपालको परिप्रेक्ष्यमा विकसित मुलुकहरू जस्तो एउटा विधायिका, एउटा सांसद भन्न बित्तिकै त्यहाँ चाहिँ एउटा चाहिँ कानुन निर्माण गर्ने चाहिँ रूपका रूपमा लिन्छ भने यो देशमा हामी नेपाली हो, नेपालमा विकास उन्मुख चाहिँ यो देश हो। त्यस कारणले यी दुइटै कामहरू हामीले एउटा जनप्रतिनिधि, एउटा सांसदले गर्नुपर्ने काम, एकातिर कानुन मुलुकमा करिब 200 भन्दा बढी कानुनहरू तर्जुमा गर्नु छ भने अर्कोतिर हामीले जनताका चाहिँ विकासका चाहिँ सपनाहरू पुरा गर्नु छ। त्यसकारण यिनी कुराहरूमा हामीले तारतम्यता मिलाएर म चाहिँ खास गरी अगाडि बढ्ने पक्षमा छु। त्यही किसिमको सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारलाई हामीले बेला बेला अब करिब 1-1.5 महिनाको यो अवधिमा पटक पटक हामीले त्यो किसिमको ध्यान आकर्षण गराएका छौँ। जिल्लाका सन्दर्भमा कर्णाली पछाडि छ, कर्णालीका समसामयिक विषयहरूमा जो पछाडि छ त्यसलाई कर्णालीलाई कसरी अगाडि लिने भन्ने कुरामा हामीले सामूहिक रूपमा त्यहाँका जनप्रतिनिधि सांसदहरू र म व्यक्तिगत रूपमा हामीले त्यसरी काम गरिरहेका छौँ, त्यो सोचिरहेको छु। हस्, धेरै धेरै धन्यवाद।